Hi everyone, I am Amen Love. आउनुहोस् हामी परमेश्वरको जिउँदो वचन सुन्नुभन्दा अगाडि हामी केही प्रार्थना गर्नेछौँ। महान अति जिउँदो पवित्र परमेश्वर, तपाईँले हामीलाई यति सुन्दर जीवन दिनुभएको लागि धन्यवाद छ। आजको वचनद्वारा हामी धेरै आशिषित हुनेछौँ र तपाईँको महिमा सधैँभरि गर्नेछौँ। पिता, सुन्ने आशिषित भइसक्यो, म बोल्नेलाई तपाईँले सहायता गरिसक्नु भएको लागि धन्यवाद। येशू तपाईँको नाउँमा आमीन। मत्तीको पुस्तक 5:13 हामी हेर्नेछौँ। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने र? त्यो त फालिन र मानिसका खुट्टाले कुल्चिन बाहेक अरू केही कामको हुँदैन। परमेश्वरले हामीलाई पृथ्वीको नुन भन्नुभयो। नुन हामीले खानेकुरामा प्रयोग गर्छौँ। नुनले हाम्रो जीवनको परिचय दिँदछ। तितो करेलालाई पकायौँ भने पनि त्यसमा नुन हालेपछि त्यो तितो करेला पनि खाँदाखेरि मिठो हुन्छ। जे पनि हामीले पकाउँदाखेरि त्यसमा नुन लगाएपछि त्यो मिठो भएर जान्छ। त्यस्तै प्रकारले मानिस पनि एउटा नुन हो। हामी जब नुन भएर हाम्रो जीवन बितायौँ भने हामी जहाँ गएर पनि, जुनै देशमा, जुनै ठाउँमा पनि हामी एउटा आशिषको कारण बन्न सक्छौँ। नुन भएको व्यक्तिले आफ्नो इज्जत, आफ्नो विचार, आफ्नो भावना, आफ्नो फिलिङ्सलाई बसमा राखेर आफ्नो जीवनलाई अघि बढाउँदै गरेको हुन्छ। नुन भएर जिउनु सजिलो छैन, तर नुन भएर जिउनु साह्रै सजिलो पनि छ। यदि हामी सत्य कुराहरूमा हिँडेर झुटका पछि नलागेर हामीले इमान्दारी जीवन बितायौँ भने हाम्रो जीवनमा त्यो नुन देखा पर्न थाल्छ। यदि हामी झुट, आरिस, डाहा, कुविचार, मानिसलाई हेला गर्ने, मानिसको विरोध गर्ने यस्ता विचारहरू हाम्रो हृदयमा उत्पन्न हुन्छ भने त्यो व्यक्ति नुन भएर जाँदैन। तिमीहरू पृथ्वीका नुन हौ भन्नुभएको छ। भनेपछि पृथ्वीलाई स्वादिष्ट पार्ने व्यक्तिहरू हौ हामी। नुनले सब्जीलाई मिठो बनाउँछ भने त्यस्तै प्रकारले हाम्रो जीवनले चाहिँ अरूको जीवनमा मिठास ल्याउनु पर्यो। परमेश्वरले हामीलाई चुन्नु भएको कारणले अरूको जीवनमा मिठास ल्याउनका लागि नै हो। पृथ्वीका तिमीहरू नुन हौ भनिसकेपछि हामीले नुन भएका व्यक्तिहरूले चाहिँ मानिसको जीवनमा मिठास ल्याउनु पर्छ। नुनको स्वाद गयो भने त्यो केले नुनिलो पार्ने र सत्य जीवन पाएर बुझेर जानेर पनि त्यो व्यक्तिले आफ्नो जीवन लत्ता छोड्छ, आफ्नो जीवनमा लापरवाही जीवन बिताउँछ भने त्यो व्यक्तिलाई केले नुनिलो पार्ने र? अनि नुनिलो चाहिँ कसरी हुन सक्छ भने जो व्यक्तिको बोली वचनले मानिसको जीवनमा सुधार ल्याउँछ, परिवर्तन ल्याउँछ, त्यो व्यक्ति चाहिँ नुनिलो भएको हुन्छ। जो व्यक्ति बोल्दाखेरि मानिस चुप्पा लागेर सुन्छ, त्यो व्यक्ति नुनिलो भएको हुन्छ। जो व्यक्तिको कुराहरूले झगडालु घरहरू पनि मिलेर जान्छ, त्यो व्यक्तिको मुखमा नुन भएको कुराहरू हो। धेरै परिवारहरू टर्रो, तितो, अमिलो, पिरो जस्तै छन्। यदि परमेश्वरको छोराछोरी गएर त्यहाँ नुन लगाइदिन्छ र मिठो शब्दहरूले उनीको जीवनमा परिवर्तन ल्याउन खोज्छ भने र उसलाई परमेश्वरको कृपा छ भने त्यो व्यक्तिले त्यो परिवारमा सुधार ल्याउन सक्छ। नुनको स्वाद गयो भने त्यसले के नुनिलो पार्ने भन्दाखेरि चाहिँ जब हामीले राम्रो इज्जत र सम्मानमा बसेका व्यक्तिहरूले नै पाप र अधर्म र गल्ती गर्न थाले भने त्यो फेरि पनि नुनिलो हुन सक्दैन। अनि यदि हामीले शिक्षा दिने, सिकाउने व्यक्ति नै गलत बाटोमा हिँड्यौँ र जे कुरा हामीले मानिसलाई सिकाउँछौँ अनि त्यही कुरामा हामी असल भएर बस्न खुदै पनि सकेनौँ भने चाहिँ पाप बाटोमा, घृणित बाटोमा मन परी गरेको जब मानिसले चाल पाउँछ र थाहा पाउँछ भने त्यो व्यक्ति कहिले पनि फेरि नुनिलो हुन सक्दैन। किनकि संसार सानो छ, एउटा समाजमा बसेका छौँ, एउटा देशमा बसेर हामीले एउटा जीवनलाई गवाई बनाइरहेको छौँ। तर आफू जन्मेको, आफू हुर्केको, आफू बसेको ठाउँहरूमा आफूलाई चिन्ने मानिसहरूको बिचमा यदि हामी नुन भएर बसेनौँ भने नुनको स्वाद गयो भने मानिसलाई सिकाउनु सजिलो छ, तर आफ्नो जीवनमा परिवर्तन ल्याउनु साह्रो छ मान्छे। तर हामीले परमेश्वरमा रह्यौँ भने हामी त्यो कुराहरूमा विजय हुन सक्छौँ। लुगा सिलाउने मानिसले आफ्नो लुगा कहिले पनि सिलाउँदैन रहेछ, चाहेर पनि समय दिनु सक्दैन आफ्नो लुगा सिलाउनलाई। काठ मिस्त्रीले दुनियाँको घरको पलङ, खिड्की, दैलो हर कुरा बनाउँछ, तर आफ्नै घरको बनाउँदैन। घर बनाउने व्यक्तिले हरेकको घर बनाउँछ, तर आफ्नो घर असल तरिकाले बनाउँदैन रहेछ। शिक्षा दिने व्यक्तिहरूले अरूलाई सिकाउन सक्दो रहेछ, तर आफ्नो जीवनमा लागू गर्न नसक्दो रहेछ। हरेक व्यक्तिलाई सम्झाउने, बुझाउने गुरुजनहरू, धार्मिक व्यक्तिहरूले दुनियाँलाई सिकाउन सक्दो रहेछ, तर आफ्नै परिवारलाई सिकाउनु गाह्रो रहेछ। तपाईँ धार्मिक व्यक्ति भएर धार्मिक काम गरेर हिँड्नुभयो, तपाईँको परिवारमा सुधार ल्याउन सक्नु भएन, तर आफ्नो जीवनमा चाहिँ ल्याउन सक्छौँ। हामी जे बोल्छौँ त्योमा हामी अडिएर नुन भएर जीवन बिताउनु पर्यो। यदि सिकाउने व्यक्तिले नै व्यभिचार, अशुद्ध कुरा, रिस, क्रोध, डाहा, आरिस, लोभ यस्तो कुराहरू सिकाउने व्यक्तिमै प्रवेश भएर बसेको छ, लुकेर बसेको छ भने त्यो व्यक्तिले जब गल्ती बिराउँछ तब ऊ नुन हुन सक्दैन, तर नुनको स्वाद गइसकेको हुन्छ। उसले त्यो पाउनुपर्ने सम्मान, त्यो इज्जत सबै कुरा उसले गुमाउँछ र उसको केही इज्जत रहँदैन। जुन इज्जत मानिसले नुन हुँदा गरेको हुन्छ, नुनको स्वाद गइसक्यो भने, यदि उसले पाप गर्यो र गलत बाटोमा हिँड्न थाल्यो भने, सिकाउने व्यक्तिले गल्ती गर्यो भने अरू व्यक्तिले के सोच्छ? एउटा सिकाउने व्यक्ति त त्यस्तो घृणित रहेछ भनेपछि उसले आफ्नो जीवनमा सुधार ल्याउन गाह्रो पर्छ। त्यो त फालिन र मानिसका खुट्टाले कुल्चिन बाहेक अरू केही कामको हुँदैन। अनि मानिसले लत्याउँछ, कुल्ची मिल्ची गर्छ, बोलेको कुरा सुन्दैन, पत्याउँदैन, रिस गर्छ, झड्किन्छ, मुखमुखी लाग्छ। जब हामी नुन भएर बसेको थियौँ तब सबैले हाम्रो कुरा सुन्थे, तर नुनको स्वाद गयो, हामीले गल्ती बिरायौँ, हामी घमण्डी भयौँ, क्रोधित भयौँ र हामी जब गिर्यौँ अनि थाहा भयो हामी गिर्यौँ, परमेश्वरको अगाडि तपाईँले क्षमा माग्नुहुन्छ, तर मानिसले तपाईँलाई फेरि स्वीकार गर्नु धेरै गाह्रो। यसै कारणले गर्दा परमेश्वरले हामीलाई नुन बनाउनु भएको छ, हरेकको जीवनमा मिठास ल्याउने। एउटा मिठास ल्याउने व्यक्तिले खाँदा खाँदैको परिवारमा नराम्रो आरोप लगाइदिएर छुट्याइदिन्छ भने त्यो व्यक्तिको मुखमा नुन होइन, नुनको स्वाद गएको व्यक्ति हो। यदि त्यो व्यक्तिले त्यो घरमा तोडिन आँटेको सम्बन्धलाई मिलाउन सक्ने हुन्छ भने उसको मुखमा नुन परमेश्वरले हालिदिनु भएको हो। र धेरैजना व्यक्तिहरू मिलाउनु भन्दा भत्काउनुमा छिटो छ। किन सहन्छौ, अर्को पाइहाल्छ, किन यसरी जीवन बिताउँछौ, अर्को पाइहाल्छ। अनि मानिसले त्यसो गर्दा गर्दा जिन्दगी चाहिँ एउटा नुनको स्वादै नभएको जिन्दगी भएको, खल्लो जिन्दगी भएको, खल्लो जिन्दगी, कसैले नसुनिदिने, निसासिने, घरभित्र बस्नु मन नपर्ने, कसैले तपाईँको कुरा नसुनिदिने। किन? जीवनमा परिवर्तन छैन अनि सबैले हेप्छ नि त। एउटा गुरुजन सभामा उभिएर मानिसहरूको बीचमा बोल्दछ, सिकाउँदछ, भन्दछ, तर उसको सम्मान घरमै छैन। उच्च स्तरमा तपाईँ काम गर्नुहुन्छ, सबैले तपाईँलाई सल्युट ठोक्छ, सबैले तपाईँलाई आदर गर्छ, तर तपाईँको इज्जत घरमै छैन। किन? तपाईँको सम्मान घरमै छैन। तपाईँ दुखित र निराश हुनुहुन्छ। कुकुरको इज्जत छ तर मान्छेको इज्जत छैन भन्छ मान्छेले। किन? किनभने जुन नुन तपाईँ हुनुहुन्थ्यो त्यो नुनको स्वाद गयो तपाईँको पाप, तपाईँको गल्तीको कारण। जुन स्त्रीले तपाईँलाई मेरो श्रीमान असल हुनुहुन्छ भनेर प्रेम गर्थ्यो, त्यो स्त्रीको अगाडि तपाईँ अरू स्त्रीसँग लाग्नुभयो र तपाईँले गल्ती बिराउनु भयो भने त्यो स्त्रीले फेरि तपाईँलाई त्यही सम्मान र त्यही माया दिनु सक्दैन, कहिले पनि दिनु सक्दैन। जुन व्यक्तिलाई राम्रो बाटोमा तपाईँले हिँडाउनु भयो र उसले तपाईँलाई गुरु भनेर मानिरहेको थियो, मेरो स्पिरिचुअल फादर, मलाई आत्मिकी डोराउने व्यक्ति भनेर मान्नु भएको थियो, त्यो आत्मिक व्यक्तिले गल्ती बिरायो भने के त्यो डोरिएको व्यक्तिले फेरि पनि त्यही आदर र त्यही सम्मान दिन सक्छ? सक्दैन। मेरो श्रीमती जस्तो असल त कोही पनि छैन भनेर तपाईँले विश्वास गर्नुभएको थियो, त्यही स्त्रीले आज तपाईँलाई धोका दिएर छोडेर जाँदाखेरि त्यही माया र त्यही प्रेम दिन सक्नुहुन्न, या त ऊ फर्केर आयो भने पनि त्यही प्रेम र त्यही माया दिन सक्नुहुन्न, किनकि नुनको स्वाद गयो र ऊ खल्लो भयो। जुन आमा बाउलाई शिखरमा राख्नुहुन्थ्यो, सम्मानमा राख्नुहुन्थ्यो, अनि त्यही आमा बाउले तपाईँको विरुद्धमा गुप्तमा षड्यन्त्र रच्यो भने तपाईँले आफ्नो आमा बाउलाई त्यो नुनको नजरमा हेर्न सक्नुहुन्न, स्वाद गयो। जुन छोरालाई उच्च स्तरमा राख्नुहुन्थ्यो, जुन छोराले मेरो आमा बाउ मरिहालेको भएको हुने थियो भनेर जब तपाईँले त्यो शब्द सुन्नुहुन्छ, तपाईँले आफ्नो छोरालाई नुनको रूपमा होइन, नुन स्वाद गएको रूपमा हेर्नुहुने, त्यो आदर र त्यो प्रेम दिन सक्नुहुन्न। यसै कारणले संसारमा हामी बस्दाखेरि हामी नुन हुनुपर्छ अनि नुन भएर जीवन बिताउनुपर्छ। चर्को पनि हुनु हुँदैन अनि खल्लो पनि हुनु हुँदैन, तर ठिकै लाग्ने नुन हुनुपर्छ। मानिसलाई सम्झाउँदा बुझाउँदाखेरि हाम्रो जीवनले उनीहरूको जीवनमा परिवर्तन ल्याउन सक्छ। यसद्वारा कहीँ न कहीँ कुनै न कुनै शब्दले तपाईँको हृदय छोएको छ र म विश्वास गर्छु तपाईँ नुन भएर जीवन बिताउनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। महानति जिउँदो पवित्र परमेश्वर पिता, तपाईँलाई हृदयबाट धन्यवाद छ प्रभु। तपाईँले हामीलाई नुन हुन दिनुहोस् र असल व्यक्ति भएर जीवन बिताउन सकौँ प्रभु। जुन स्तर, जुन सम्मान मानिसले गुमाएको छ प्रभु, फेरि पनि नुन हुने मौका चाहिँ तपाईँले मात्रै दिन सक्नुहुन्छ, मान्छेले दिन सक्दैन। मान्छे थाकिसकेको छ, मान्छेको अगाडि ऊ बदनाम भइसकेको छ। हे परमेश्वर, फेरि उठाउनुहोस् र फेरि बनाउनुहोस्। धेरैजनाको विश्वास सेलाएको छ, धेरैजना व्यक्ति कमजोर भइसकेको छ, तर तपाईँ परमेश्वरले फेरि पनि उनीहरूलाई नयाँ विश्वास र नयाँ सामर्थ्य दिनुहोस्। येशू म प्रार्थना गर्छु हरेक व्यक्तिको जीवनमा परिवर्तन भएको येशू तपाईँको पवित्र नाउँमा, आमीन। सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।